गाइस, नेपालले यो सिरिजलाई, यो युनिटी कपलाई जितिसकेछ। यानि 3 म्याचको सिरिज थियो जसमा दुईवटा म्याच नेपाल टेस्ट नेसन विरुद्ध जितिसकेको छ। कति खुसीको खबर हो यार, यो मजा आयो। तर यो भन्दा पनि धेरै खुसी खबर यो छ कि आदिल अन्सारी कस्तो गुजबम आइरहेछ यार, मजा आयो यार। आदिल अन्सारी यो सिरिज हुनुभन्दा पहिला म आदिल अन्सारीको बारेमा यो भनेको थिएँ।
जुन क्यानले लिस्टेड गरेको छ वेस्ट इन्डिजको लागि, यी सबै पुरानो नामले हामीलाई अब त्यो किसिमको पोजिसन दिलाउन सकेका छैन। तर अब यो आदिल आलम नाम आएसँगै नेपालीहरूको लागि अब होपको कुरा छ। हामी पनि अब Asia Cup, T20 World Cup र यो सबैमा स्थायी पोजिसन पाउन सक्छौँ। म यो कसरी भन्न सकिरहेको छु, वाइ आदिल अन्सारी? आदिल अन्सारी।
र म अहिले पनि भन्छु, आदिल अन्सारीलाई फुल मौका दिनुहोस् तपाईँहरू। आदिल अन्सारीलाई तपाईँ टपमा उतार्नुहोस्, 3 नम्बर, 4 नम्बर या ओपनिङमा उतार्नुहोस् त्यसलाई। बलिङ तपाईँ हेर्नुभयो नि, आज 4 विकेट लिएको छ, मतलब बवाल। आउने बित्तिकै फर्स्ट बलमा नै त्यो बाउन्सर टाउकोमा लागिरहेछ, उसलाई थाहा छ यो बल मेरो टाउकोमा आइरहेछ। कतिपय ब्याट्सम्यानहरू डराएर बस्छन्, तर ऊ मान्छे चाहिँ हानिदिरहेछ। हाला त डट बल भयो उसको टाउकोमा लागेर, तर फेरि अर्को बल उसको आइरहेछ बडीमा, फुल टस, छक्का हानिदियो। कति खतरनाक ब्याट्सम्यान हो भन्ने यहीबाट थाहा हुन्छ। म पहिला पनि भनेको थिएँ, यो ब्याट्सम्यान चाहिँ फ्युचर हो नेपालको। अहिलेसम्म तपाईँहरू धेरै ब्याट्सम्यान हेर्नुभयो नेपालको टिममा छन्, राम्रो प्लेयर पनि छन्, तर यो यसमा चाहिँ मलाई केही खास देखिन्छ कि यो खेलाडीले नि हामीलाई World Cup, ODI World Cup, T20 World Cup, Asia Cup, Champion Trophy, यो मान्छेले हामीलाई सजिलै त्यहाँसम्म पुर्याउन सक्छ, सजिलै क्वालिफायर हामीलाई गराउन सक्छ। नेपालले टेस्ट नेसनहरू विरुद्ध खेल्छ एक दिन, यदि यो केटोले सही पोजिसनमा यदि ब्याटिङ गर्छ भने, यानि कि सही पोजिसन मैले पहिला पनि भनेको थिएँ 3 नम्बर या 4 नम्बर। मलाई थाहा छैन कोचले, टिमको क्याप्टनले कसरी गर्छ यो, यसलाई ओपनिङ गराउँछ थर्डमा या फोर्थमा, कसरी जसरी भए पनि यसले एडजस्ट गर यार, 3 नम्बर, 4 नम्बर या ओपनरमा नै हालिदेऊ यसलाई। मान्छे चाहिँ गजब रहेको छ कि यही हो हाम्रो फ्युचर। मतलब अहिलेसम्म जति खेलाडीहरू आएको छन् राम्रो गरेछन्, तर हामीले त्यहाँसम्म पुर्याउन सकेका छैनन्। यही नयाँ नयाँ चेहरा र यो नयाँ उम्मिद हो, यही हामीलाई पुर्याउँछ।